यो नीति नियम चाहिँ नि बुहारीकै लागि मात्रै हो कि क्या हो? कसले बनाएका हुन् यी नीति नियमहरू? को यसको गुरु? को हो? बुहारीले चाहिँ नियम कानुनमा बस्नुपर्ने होइन, सबै कुरा नियम जति पालना गर्नुपर्ने बुहारीले, अनि छोरीले चाहिँ नियम पालना गर्नु पर्दैन? माइत आउँदा श्राद्धमा बुहारीले चाहिँ साडी चोलो लाउनु पर्ने होइन, बिहान उठेदेखि उनीहरू नसुतुन्जेलसम्म काम घोटिनेलाई चाहिँ साडी चोलो लगाएर गर्नुपर्ने होइन। अनि त्यत्तिकैमा चाहिँ अनि छोरी पनि त श्राद्धमा छोरी ज्वाइँ आउनुहुन्छ नि त, अनि छोरीले चाहिँ टुपिस लाउँदा हुने? कहाँको नियम हो यो? कहाँको हो भनेको मैले नियम चाहिँ? सासू र ससुराले बनाइदिएको नियम, घरकाले बनाइदिएको नियम कि के हो? अनि घुम्न हिँड्दा ओर्दा माइत आउँदा जाँदा छोरी चाहिँ टुपिस पनि हौ, एक भित्तोको लाएर आउँदा हुन्छ। मैले लुगामा लगाएर त्यस्तो आएँ भनेर डाहा गरेको होइन, मैले त्यो लुगाको त्यो के भन्छ अब त्यो अपमान गरेको पनि होइन। तर कुरो कहाँनिर अड्किन्छ भने नि, कहाँनिर आएर चित्त बुझ्दैन भन्नु न। अनि आफूले लाएर हिँड्दा चाहिँ राम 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 यत्रा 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 गोरुका जत्रा आँखा फुकालेर हेर्ने, गोमन सर फुले जस्तो स्वाक स्वाक गर्ने, उत्पात हुने हौ सासु ससुरालाई। जहिले सासु ससुराकै मेरो कुरा काटिरहेछ भन्नुहुन्छ, राम्रा पनि काट्छु, यी धेरै नराम्रा छन् नि त हौ, धेरै नराम्रा छन्। तपाईँहरू पत्याउनुहुन्न कि? तपाईँहरू विचार गर्नु न, छोरीले लाए जस्तो फेसन एफर फेसन यहाँ बुहारीले गरोस् त, टिक्न दिन्छन् यिनीहरूले, टिक्न दिन्छन्? अझ बुढोमा विदेश हुँदा हुनुहुन्छ भने त झन् पुल्ठो लगाउँछन्, यतै उतैबाट सम्बन्ध विच्छेद गराइदिन्छन् यिनीहरूले। कहाँ जानेको छैन। राम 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 राम। त्यही भएर यस्तो नीति नियम पनि के हो, म त छक्क पर्छु होइन। यसो चाहिँ बुहारीले गर्नु हुँदैन अरे हौ भनौँ, अन्त छोरीले चाहिँ भन नि, छोरी र बुहारी मिल्छ भनौँ, के मिल्दैन? कहाँ लेखेको छ यहाँ बुहारी भनेर, यता छोरी भनेर लेखेको छ त, लेखेर यत्र यत्र अक्षरले। अनि एउटै होइन, सिन्दुर पोते लाएर लाएर अर्का घर जाँदा हाम्रो नाम फेरिएको नि, मान्छे त एउटै होइन, भित्रबाट, भित्र न बाहिर। ल अब सुध्रिँदैनन् सुध्रिँदैनन्, यो जति भन्नु कि तपाईँ सुध्रिनेवाला छैनन् होइन, सुध्रिनेवाला छैनन्। म त्यति भन्छु। छोरीले चाहिँ आएर थालमै चुठेर थुकेर हिँड्दा हुन्छ, बुहारीले चाहिँ आज भ्याइन हस्पिटल जानु छ, नानीलाई लाइन लाग्नु छ, भ्याइदैन नि आमा बुवा भनेर भन भने कहाँ हुन्छ? त्यो जुठा भाँडा पहिला माझेर जा, त्यो जुठा भाँडा पहिला माझेर हिँड, त्यो कसले गर्छ तेरा जुठा भाँडा? त्यो लुगा धोएर जा, त्यो फलानु गोबर सोरेर जा, त्यो फलानु ढिस्कानु गरेर जा। राम्रो कान थोरै तिर्स्याउँछन्, नजानेको हो र कुरा गर्नुहुन्छ अरे तपाईँहरू। मै कहाँ त्यो सजिलो छ? सजिलो छैन त। यहाँ त एउटा दुइटालाई राम्रो भयो चाटेका छन् भन्दैमा यहाँ दुनियाँलाई राम्रो छ नभन्नु न हो। राम्रो भएको त सबै राम्रो लाग्छ नि, तर धेरै जसो चाहिँ नि 100मा भन्नु कि 95 जति त नराम्रै छ, 5 मात्रै राम्रो छ। बुहारीलाई राम्रो गरेर राख्नुभएको, माया गरेर। ल अहिले गएँ ल, धेरै कुरा पनि काट्नु हुँदैन, वाक् वाक्कै आइरहेछ आफूलाई बिहान बिहान के भएको हौ। ल गएको।